दक्षिणपन्थी शक्तिहरूले गणतन्त्रको दियो निभाउने प्रयत्न गरिरहेका छन् नि, कतिको सहज छ?
घरमै दियो बालेर अथवा मैनबत्ती बालेर रमाइलो मनाउने, केक काट्ने त्यस्तो वातावरण चाहिँ छैन।
हो।
तर गणतन्त्रको दियो निभ्ने भयो, दक्षिणपन्थीहरूले लै नै हाल्ने भए भन्ने जस्तो कन्डिसन पनि म देख्दिनँ।
नेकपा एमालेको अध्यक्षले नेकपा एमालेलाई आर्मीको ब्यारेक जस्तो चलाउनु भएको छ उहाँले।
र
अनि अवस्था परिवर्तन गर्न नसक्ने नेताहरूलाई पनि परिवर्तन गर्नु पर्यो नि, होइन?
नेता त टोटल परिवर्तन गर्नु।
पार्टीभित्रको संरचना कब्जा गरेर पार्टी मात्रै जोगिन्छ, तर राज्य सत्ता चलाउनको निम्ति जनता चाहिन्छ। जनताले त बाहिरबाट यी नेताहरू असफल सफल भनेर वाच गरिराखेका छ नि हो।
यो तीनजना नेता चाहिँ हरेक हिसाबले, उमेरका हिसाबले, उहाँहरूले सत्य अभ्यास गरेका हिसाबले, उहाँहरूले पार्टीमा लागेका हिसाबले, हरेक हिसाबले उहाँहरूको बहिर्गमन त अनिवार्य छ।
गणतन्त्र अधुरो छ भन्ने कुरा म बुझ्छु। गणतन्त्रको व्यवहारिक पक्ष, वैचारिक पक्ष एउटा छ, तर विचार र व्यवहारमा दूरी आएको छ। त्यो दूरीले गर्दाखेरि अहिले एक किसिमको जनतामा गणतन्त्रप्रतिको एउटा एक किसिमको गणतन्त्रप्रति जनता सन्तुष्ट नभएको भाष्य।
बाचा त
त्यो बाचा पुरा नगर्ने त यी नेताहरू नै हुन् नि, होइन?
हो, हो हो हो।
तपाईँहरू नै हो नि। अनि तपाईँहरू असफल हुनुहुन्छ भने राजनीतिमा किन बसिराख्ने त? दोष चाहिँ जनताको पनि हो नि, होइन? तपाईँहरू जस्ता नेताहरूलाई गाली पनि गरिराख्ने र फेरि जिताएर पनि तपाईँहरूलाई नै पठाइराख्ने।